दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको वृत्त खबरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो वृत्त खबर विशेष खबरका रूपमा प्रसारण गर्दैछौँ, अपलोड गर्दैछौँ। यो वृत्त खबरमा हामी विभिन्न किसिमका नौला खबरहरू र खबरभित्रका खबरहरू विशेष खबरका रूपमा यो प्रस्तुत गर्न गइरहेका छौँ। यति बेला हामी यो लमही नगरपालिकाको वार्ड नम्बर 1 सुण्डबरी आसपासको क्षेत्रमा छौँ र यति बेला हामी यो ट्राफिक प्रहरीले गरिराखेको चेकिङको सन्दर्भलाई आजको वृत्त खबरमा हामी जोड्न गइरहेका छौँ। हामीलाई थाहा छ, विक्रम सम्वत 1955मा नेपाल प्रहरीको स्थापना भयो र त्यो नेपाल प्रहरीकै स्थापनाको सँगै धेरै पछि आएर 50 जनाको एउटा ट्राफिक गठन भयो, जुन त्यति बेलाको तत्कालीन सदर ट्राफिक प्रहरी कार्यालय बगीखाना सिंहदरबार काठमाडौँमा एउटा ट्राफिकको व्यवस्थापन, ट्राफिकलाई चुस्त दुरुस्त गर्न, सवारी आगमनलाई व्यवस्थित गर्नका निमित्त एउटा ट्राफिक प्रहरीको व्यवस्था भयो र ट्राफिक प्रहरीलाई समयानुकूल बनाउने क्रममा विभिन्न थरीका मेसिनहरू प्राप्त र स्रोत साधनहरू प्राप्त हुँदै गरे र आजको यो चेकिङमा पनि हामी जिज्ञासा राख्नेछौँ, कुन मेसिन हो, यसको आवश्यकता किन पर्यो र यो मेसिनले चेक गर्दा के चाहिँ सवारी दुर्घटना न्यूनीकरणमा फाइदा हुन्छ, यो मेसिनको नाउँ के हो, यसको विकास कसरी भएको हो र कहिलेसम्म यो चेकिङ यथावत रहन्छ र आज भोलि ब्रेथलाइजरको चेकिङ अलि कम भए जस्तो, मापसे चेकिङ अलि कम भए जस्तो पनि देखिएको छ। यो सन्दर्भको सेरोफेरोमा आजको हामी वृत्त खबर यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यति बेला एउटा कारलाई यहाँ रोकिएको छ, इसारा प्राप्त भएको छ र यो मेसिनद्वारा यो गाडीको स्पिड मापन गरिएको छ। हामीलाई त्यस्तो लाग्छ। यो मेसिनको नाम के हो र यसको विकास कसरी भएको हो, यो सम्बन्धी हामी जिज्ञासा राख्नेछौँ। यति बेला एउटा कार जो सम्भवतः ओभर स्पिड हुनुपर्छ त्यो साइड लागेको अवस्था छ। ट्राफिक प्रहरीले त्यससित आवश्यक कागजात र आवश्यक त्यसलाई चेक जाँच गर्ने र त्यसलाई नियमन गर्नका लागि एउटा जरिवानाको जमर्को गर्दैछ, दृश्यमा देखिराख्नु भएको छ। हामी थप त्यसलाई के कस्तो जरिवाना भयो र यो मेसिनले के का लागि यो मेसिन हो र के मापन गर्छ यो मेसिन, यो सम्बन्धी हामी जिज्ञासा राख्नेछौँ। आजको वृत्त खबरमा एकजना ट्राफिक प्रहरी हामीसित हुनुहुन्छ। ट्राफिक प्रहरीका प्रहरी हवलदार हुनुहुन्छ तप्त बहादुर थापा। नेमप्लेटबाट हामीले जानकारी प्राप्त गर्यौँ र यो मेसिन लिएर लमही नगरपालिकाको वडा नम्बर 1 सुण्डबरीको यो वृद्धाश्रम जाने चोकमा यहाँ चेकिङ हुँदैछ। यसको उद्देश्य के हो र यो कुन मेसिन हो, हामी थप जिज्ञासा राख्नेछौँ। थापाजी, यहाँलाई हाम्रो यो वृत्त खबरमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you, नमस्ते सर।
यो के मेसिन भन्छ यसलाई, यो मेसिनको नाउँ के हो?
यो मेसिनको नाम राडरगन हो सर। यसले चाहिँ सवारी साधनको स्पिड मापन गर्ने काम गर्दैछ। सवारी साधन जति स्पिडमा आयो त्यसको सवारी साधनमा हुने जुन स्पिडको काँटा बराबरको यसको लेभल देखाउँछ। त्यसपछि
प्रत्येक सवारी साधन कति किलोमिटर प्रति घण्टाका दरले दौडिरहेछ भन्ने चिज यसले देखाउँछ।
100% सर।
यो राजमार्गमा कति स्पिडमा सवारी साधनहरू दौड्न पाउँछ?
यसमा 40देखि 60सम्म सर, 40देखि 60सम्म त्यो यात्रा सुरक्षित पनि हुन्छ, भरपर्दो पनि हुन्छ र त्यो यात्राले घरसम्म पुर्याउन सफल पनि गराउँछ।
यो चेकिङ खास के कुरालाई लक्षित गरेर यो तपाईँ चेकिङ गर्दै हुनुहुन्छ?
यो चेकिङ सर राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण प्लस सवारी दुर्घटनामा जनताले भोग्नु परेको जीवधनको क्षतिलाई मध्यनजर राखेर जिल्ला ट्राफिक प्रहरी दाङले आयोजना गरेको यो अभियान जसको कार्यक्रम हो। यसबाट हामीले सम्पूर्ण सवारी साधनहरूलाई स्पिड लिमिट गराएर र उसलाई सम्झाइ बुझाइ गरेर कतिपयलाई छोड्ने र ओभर स्पिड भएको।
मूलत सवारी दुर्घटना कसरी हुने गर्छन्? ट्राफिकको आकलन के छ? के गरेपछि सवारी दुर्घटना बढिराखेको अवस्था छ?
सवारी दुर्घटना चाहिँ बढ्नुको कारण तपाईँको सर लापरवाहीका साथ सवारी चलाउनु, त्यसपछि भाडाको सवारी साधनमा क्षमताभन्दा बढी यात्रुहरू राख्नु या सरसामानहरू बोक्नु, त्यसपछि खराब मौसममा सवारी चलाउनु, मादक पदार्थ सेवन गरेर सवारी चलाउनु, त्यसपछि आफू अस्वस्थ रहेको खण्डमा सवारी चलाउँदा दुर्घटनाका कारक बन्न सक्छ,
यिनी कारणले गर्दा सवारी दुर्घटना हुन्छ र सवारी दुर्घटनाको मूल कारण ओभर स्पिड पनि हो भन्ने हो।
दुर्घटना हुन हो सर।
ओभर स्पिडलाई कन्ट्रोल गर्नका लागि यो मेसिनको प्रयोग भएको छ।
छ
लगभग अब यो 5 नम्बर प्रदेश र विगतको यो मध्यपश्चिम क्षेत्र लगभग यदि मेसिनहरू कतिवटा ट्राफिक प्रहरीसित उपलब्ध छ?
यो अहिलेलाई 5 नम्बर प्रदेश हो सर। पहिलाको यो चाहिँ मध्यपश्चिममा क्षेत्रको हिसाबले यो दाङलाई उपलब्ध छ एउटा राडरगन स्पिड मापन यन्त्र, यो दाङमा मात्र छ सर।
दाङमा मात्रै छ, दाङको जिल्लामा एउटा रहेको छ।
म दाङमा मात्र एउटा।
तर आलो पालो प्रणाली गर्नुभएको छ अथवा जिल्लाभरि नै रहन्छ? तपाईँहरू जिल्लाबाट आउनुभयो अथवा तपाईँहरू कुन युनिटबाट यहाँ आउनुभएको छ?
हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय घोराइदेखि आयौँ सर। त्यसपछि यो राजमार्गको फ्री हाइवेहरूमा ओभर स्पिड नियन्त्रणको लागि हामीले विभिन्न स्थानहरूमा यो चेकिङ सुरुवात गरिरहेछौँ।
सुरुवात गर्नुभएको छ। अब यो लगभग कति सप्ताहव्यापी हुन्छ अथवा कति दिनलाई हो, अथवा यो बिचमा छोड्ने र चेकिङ गर्नाले फेरि सवारी चालकहरू पुरानै ठाउँमा जाने, फेरि दुर्घटना यथावतै रहने त त्यो खतरा पनि त रहला।
यो निरन्तर भइरहन्छ सर। हामीले केही दिन अगाडि अर्जुन खोलाभन्दा अगाडि 4-5 किलोमिटर अगाडि जङ्गलको हाइवेमा गऱ्यौँ, त्यसपछि आज यहाँ गऱ्यौँ, भोलि भालुवाङको लोकेसनमा गर्छौँ। लोकेसन चेन्ज गरेर प्रतिदिन यो अभियान जारी भइरहन्छ।
तपाईँ अभियानकै रूपमा जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङबाट खटिएर आउनुभएको छ तत्काललाई कि अस्थायी ट्राफिक प्रहरी पोस्ट लमैबाट?
तत्काल लमैबाट पनि केही स्टाफहरू छन् र निर्देशन जिल्ला ट्राफिक दाङको सहयोग लमै ट्राफिकको पनि छ।
कति दिन जति भन्नुभयो यो राजमार्गमा चेकिङ हुने?
यो निर्देशन अनुसारको हुन्छ सर। निर्देशन
एक फेर ट्राफिक प्रहरीले मापसे चेकिङका लागि ब्रेथलाइजर मेसिनको प्रयोग गरेर भव्य रूपमा विगतमा धेरै चेकिङहरू पनि गरेको थियो, तर आजभोलि थोरै सुस्ताएको अवस्था छ नि, किन हो ब्रेथलाइजर मेसिनबाट मापसे चेकिङ सुस्ताएको अवस्था? मेसिन बिग्रे?
मेसिन कतिपय बिग्रेको अवस्था पनि छ सर। मापसे त निरन्तरता छ सर।
निरन्तरता छ। अब यहाँले भन्नुभयो कि हामी 40 देखि 60 सम्मको स्पिडमा राजमार्गमा गाडीहरू गुड्न पाउँछ, त्यो नर्म्स छ र यद्यपि 70 सम्म पनि व्यवहारिकताको हिसाबले हामीले छोड्ने गरेका छौँ भन्नुभएको छ। यदि 70 भन्दा ओभर स्पिडमा कुनै सवारी साधन यहाँहरूले फेला पार्यो भने त्यसलाई हुने तत्कालको कारवाही के हो?
हामीले अन the spot सम्झाइ बुझाइ गरेर ट्राफिक कारवाही पहिलो पटकको लागि न्यूनतम जरिमाना गर्छौँ सर।
न्यूनतम भन्नाले कतिदेखि कतिसम्मलाई न्यूनतम भन्ने र अधिकतम कतिदेखि कतिसम्मलाई अधिकतम भन्ने?
यातायात व्यवस्था विभागले हामीलाई दिएको चाहिँ जरिमानाको अधिकार 1500सम्म हो, 500देखि 1500सम्म हो। पहिलो पटकलाई सम्झाइ बुझाइ गरेर चालक परिचालक जोसुकैलाई पनि 500 गर्ने भएको छ
500लाई न्यूनतम।
न्यूनतम।
ओभर स्पिडमा अहिलेसम्म दाङ जिल्लामा यो मेसिनले मापन गरिसकेपछि लगभग कति सवारी साधनहरू कारवाहीमा परे होलान्, अथवा सम्झाइ बुझाइ मात्रै छोडिए अथवा राजस्व सङ्कलन भयो, कारवाही पनि गरिए, के छ आँकडा?
तपाईँको चाहिँ यो अहिले पछिल्लो चरणमा यो स्पिड मापनको चेक जाँचमा 60-70 जना चालक परिचालकहरूलाई धेरै ओभर स्पिड नै लिमिट स्पिडमा ठिक ठिकै स्पिडमा चलाएको सवारी साधनलाई सम्झाइ बुझाइ गरेर छोडेको अवस्था छ। 30-40 जना चाहिँ आवश्यकभन्दा बढी स्पिडमा भएको सवारी साधनलाई कारवाही हामीले गरेको छौँ सर।
कारवाही गर्नुभएको छ, राजस्व सङ्कलन भएको छ।
भयो।
अब यसका अतिरिक्त अरू अरू सवारी उल्लङ्घन गर्ने, सवारी नियम उल्लङ्घन गर्ने सवारी साधनहरूलाई पनि कारवाही गर्नुभएको छ। अब यहाँहरूको अभियान शिवखोलाबाट सुरु गर्नुभएको अथवा लमैबाट सुरु भएर धानखोलासम्म अथवा भालुवाङसम्म टुङ्गिन्छ, कहाँ छ?
हो, हाम्रो धानखोला, हाम्रो लास्ट पोइन्ट भनेको धानखोला यो जिल्लाको।
मूलतः बजार एरियामा बढी स्पिड हुने गर्छ अथवा सुनसान एरिया अथवा गाउँ बस्तीहरूमा अथवा जङ्गल एरियामा बढी स्पिड हुने गर्छ?
बढी ओभर स्पिड जङ्गल एरियामा छ सर। गाउँघरमा चाहिँ साइकल यात्री हुन्छ, पैदल यात्री हुन्छ, त्यसपछि रिक्सा ठेला हुन्छ, त्यहाँ ओभर स्पिड हुँदैन। अन्य चाहिँ ट्राफिक भाइलेसनहरू हुन्छ, मेन चाहिँ राजमार्गको फ्री हाइवेहरूमा सुनसान एरियामा नै हुने गर्दछ।
राजमार्गमा यता कता यो स्पिड कन्ट्रोलरहरू अथवा ब्रेकरहरू, हमहरू राख्न पाइन्न भन्छन् नि, किन होला?
त्यो त सर यातायात व्यवस्था विभाग प्लस जिल्ला प्रशासनलाई थाहा हुन्छ, त्यति धेरै कुरा मलाई जानकारी भएन।
जानकारी छैन। राजमार्गमा ब्रेकर राख्न पाइँदैन, तर स्पिड कन्ट्रोल गर्नुपर्छ।
पर्छ।
यहाँको उद्देश्य, यो चेकिङको उद्देश्य के हो?
यो चेकिङको उद्देश्य के हो सर, जनताको सर्वप्रथम जनताको जीव धनको सुरक्षा। तपाईँ बिस्तारै जानुहोस्, अवश्य घरमा पुग्नुहुन्छ। तपाईँ ढिलो पुग्नुहोस्, तपाईँको परिवारहरू खुसी हुन्छन्। तपाईँ सुरक्षित हुनुहोस्, हाम्रो चाहना त्यही हो।
आजको वृद्ध खबर न्युजमा हामी तपाईँका प्रतिक्रिया पुनः आवश्यक परे लिनेछौँ। अहिले हामी थोरै छुट्यौँ।
Thank you sir, thank you, thank you.
राजमार्गको दुई साइडमै लगभग गाडीहरू राखिएका छन्। गाडीहरू यत्रतत्र छरिएर रहेका छन्, वर्कसपहरू लहरै राखिएका छन्। राजमार्गका अरू संरचनाहरू हट्छ, तर यिनी गाडी किन हट्ने? यिनीहरूको यसको व्यवस्थापन गर्ने निकायको हो र यिनलाई नियमन किन गरिएको छैन? यस्तो सौतेलो व्यवहार गर्न मिल्छ स्थानीय सरकारले? यिनी जिज्ञासा हामी राख्नेछौँ। यति बेला महेन्द्र राजमार्गको दुईटै साइडमा सवारी साधनहरू, tractor, tipper, jeep car, bus, van लगायतका सवारी साधनहरू अड्याएर राखेको अवस्था छ। मन्त्री हो क्या हो? मुख्यमन्त्री हो क्या? कति मिनट हो? राजमार्ग, महेन्द्र राजमार्गको यो सुनखोली स्थित रहेका यिनी सवारी साधन यत्रतत्र छरिएर रहेको अवस्था छ। यिनी राजमार्ग क्लियर गर्ने क्रममा, राजमार्गका संरचनाहरू हटाउने क्रममा यिनी सवारी साधनहरू किन यहाँ राखिएका छन्? के कति कारणले यिनी सवारी साधनहरू यहाँबाट हट्न सकेका छैनन्? के यिनीहरूलाई कानुन लाग्दैन? र के यिनी सवारी साधनहरू सडकमा बस्दा सवारी दुर्घटना हुँदैन? रिफ्रेस सेन्टर जो नेपालकै उत्कृष्ट रिफ्रेस सेन्टरको रूपमा रहेको थियो, त्यसलाई हटाउन लमही नगरपालिका उद्यत देखियो, तर यिनी संरचनाहरू कसले हटाउने हो? यो प्रश्न हामी लमही नगरपालिकाका प्रमुखसित राख्ने नै छौँ। पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र राजमार्गको छेउमा र सडक छेउमा रहेका, सडकमै रहेका यिनी सवारी साधन छन् र वर्षौँदेखि यसरी वर्कसपहरू र सवारी साधनहरू बाटोमा अड्याउने गरिएको छ र बाटोमा अड्डिएर यिनी सवारी साधनहरू राखेका छन्, तर अरू संरचना यहाँ हट्छन्। यिनी सवारी साधनहरू किन यहाँबाट हट्दैनन्? यसलाई नियमन गर्ने निकाय को हो? के कानुन एउटालाई मात्रै लागू हुन्छ? के कानुनको नजरमा सबै चिजहरू बराबर हुन्छन्? यसको हामी जवाब माग्नेछौँ सम्बन्धित निकायसित। यो राजमार्ग, महेन्द्र राजमार्गको दक्षिणतिर रहेका यिनी सवारी साधनहरू जो यत्रतत्र छरिएर रहेका छन् र भोलि सवारी दुर्घटनाका कारक तत्त्वहरू यिनी बन्न सक्छ। यो प्रतिष्ठा आइल स्टोरले राखेको, राजमार्गमा राखेको पम्प जो नालाभन्दा राजमार्ग यतैतिर छ, छेउमा छ, देखिराख्नु भएको छ दृश्यमा यो पम्प। यो पम्प किन हटेको छैन? यसले सवारी दुर्घटना निम्त्याउँछ कि निम्त्याउँदैन, अथवा यो नहट्नुको कारण के कति छ? र योसितै रहेका संरचनाहरू जस्तै चिया पकाउने ढेप्लीहरू लगायतका संरचनाहरू र रिफ्रेस सेन्टर जो ट्राफिक प्रहरीले प्रयोग गर्दै आएको छ त्यो हटेको छ। तर यो बम किन हटेको छैन त्यसको पनि हामी जवाब माग्नेछौँ। ल यहाँ आउनुहोस् त गुरुजी। यही सेरोफेरोमा ओभर स्पिड, राडरले ओभर स्पिड देखाएर एउटा कारवाहीको सिलसिलामा रहेका एकजना चालक हुनुहुन्छ हामीसित। हामी सर्वप्रथम यहाँको परिचय लिन्छौँ। कहाँबाट आउनुभयो, तपाईँको नाउँ के हो र कहाँ पुग्नुपर्ने?
सर म यहीँ देउखुरी दाङबाट आएको, सर राप्ती फिटबाट। हामी सर बुटवलसम्म पुग्ने हो। नाम छविलाल शाह।
छविलाल शाह नाउँ। कति वर्ष भयो गाडी लाइनमा तपाईँले सवारी साधनहरू चलाएको?
3 वर्ष सर।
कहाँबाट निकाल्नु भएको थियो लाइसेन्स?
सर सुकुबाट।
कुन अञ्चलबाट निकाल्नुभयो? तत्कालीन कुन लाइसेन्स के अरे यातायात व्यवस्था विभागबाट निकाल्नुभयो?
हजुर, होइन तुलसीपुरबाट।
तुलसीपुरबाट? तुलसीपुरबाट निकाल्नुभयो।
हजुर
अहिले बुटोल पुग्नुपर्ने, तपाईँको गाडी ओभर स्पिड भयो किन?
हजुर। ओभर स्पिड सर अब खासै थिएन,
राडरले ओभर स्पिड देखायो नि, तपाईँले खासै नभने पनि मेसिनले ओभर स्पिड देखाएपछि तपाईँले स्वीकार गर्ने कि नगर्ने?
अब गर्नु पर्यो सर।
किन, के बाध्यता थियो तपाईँको ओभर
सर बाध्यता थिएन सर, हामी अब गइरहेको थियो, बाध्यता केही पनि थिएन
त्यो पुग्नै पर्ने, यति मिनटमा नपुगेपछि त्यहाँ मिटिङ पुग्ने त्यस्तो बाध्यता केही थियो?
सर, खासै त्यस्तो थिएन।
अहिले तपाईँलाई ओभर स्पिड गरे बापत के कारवाही भयो?
500 रुपियाँ न्यूनतम जरिवाना
जरिवाना भयो। त्यो जरिवाना अब राप्ती फिल्डले तिर्छ अथवा सवारी चालक तपाईँ सवारी चालकले तिर्नुपर्ने?
आफैले तिर्नु पर्यो, चालकले पनि तिर्नु। अब तीव्र गतिमा लेखेपछि त कहाँ राप्ती फिटले तिर्छ।
तपाईँलाई के गतिमा लेखिदिएपछि अथवा के कारवाही लेखिदिएपछि राप्ती फिल्डले तिर्ने?
अब जस्तो अर्को अब ठुल्ठुलो गाडीको ओभरलोड यताउतिहरू भएको खण्डमा चाहिँ त्यस्तोमा तिरिन्छ, कागजपत्र नभएको बेलामा त्यस्तो खण्डमा चाहिँ तिर्ने हो। अब बाँकी त अब रक्सी खाएर यताउति गरेर त्यो त तिर्दैन नि कम्पनीले।
अब तपाईँ चेकिङमा परिसकेपछि तपाईँलाई पहिलो पटकलाई ट्राफिक प्रहरीले सुझाव स्वरूप 500 रुपियाँ जरिवाना गरिसकेपछि अब तपाईँको कारको स्पिड कन्ट्रोल हुन्छ अथवा पुरानै पारामा तपाईँ जानुहुन्छ?
हुन्छ हुन्छ गर्नुपर्छ।
गर्नुहुन्छ? ल, हामीलाई समय दिनुभयो, आफ्नो कुरा राख्नुभयो, धन्यवाद। अब हामी यो राडर मेसिनले चेकिङ गरिरहेका हामी यो सिन्नगरीमा छौँ। अब यो ट्राफिक प्रहरीसितै सम्बन्धित त्यो भए हुनाले अब तपाईँको प्रतिक्रिया के हो, किन हटाइयो भनेर उ गर्ने हो, कहाँ हुनुहुन्छ? ल ब्रिफिङ गर्ने। राडर मेसिनले चेकिङ गर्ने क्रममा छौँ। यति बेला हामी राजमार्गमा राडर मेसिन छ र चेकिङ भइराखेको अवस्था छ। ओभर स्पिड हो, ओभर स्पिडमा रहेको यो ट्रक जुन साइड लगाइएको छ र यसको गति 70 भन्दा माथि रहेको र 70 भन्दा माथि गतिका सबै सवारी साधनहरूलाई कारवाही गर्ने। ओभर स्पिडले गर्दा सवारी दुर्घटना हुने। यद्यपि सवारी दुर्घटनाका धेरै कारणहरू छन्, सवारी दुर्घटना हुनुमा धेरै कारणहरू छन्, जसमध्ये overload, over speed, over style, over confidence यिनी घटनाहरूले गर्दा सवारी दुर्घटना हुने गर्छ।
र सवारी दुर्घटना न्यूनीकरणका लागि र स्पिड एउटा गति कन्ट्रोलका लागि र गति सीमाभित्र सवारी साधन सञ्चालन गर्यो भने सवारी साधनहरू दुर्घटनामा पर्दैनन्, सवारी दुर्घटना कम हुन्छ, न्यूनीकरण हुन्छ र सवारी दुर्घटना कम भयो भने जनधनको क्षति हुँदैन। यही सेरोफेरोमा यही उद्देश्यका साथ आज यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङको आयोजनामा यहाँ राडर चेकिङ भइराखेको छ। दृश्यमा देखिराख्नु भएको छ विभिन्न सवारी साधनहरू यति बेला चेकिङ हुँदैछन्, विभिन्न सवारी साधनहरू चेकिङ हुँदैछन्। जसको गति बढी छ त्यसलाई ओभर स्पिडमा कारवाही भइराखेको छ। पहिलोचोटि 70को हाराहारीमा यद्यपि यसको 40 देखि 60 सम्म मात्रै स्पिड हुनुपर्ने हो, 40 देखि 60 सम्म मात्रै स्पिड हुनुपर्ने हो, तर 70 सम्म भएकोलाई पनि पहिलोचोटि एउटा व्यवहारिकताको आधारले छोडिएको भनेर यहाँ हामीलाई जानकारी दिनुभएको छ। र 70 भन्दा माथिका सवारी साधनहरूको स्पिड जुन हुन्छ त्यो स्पिडलाई पहिलो पटकलाई 500 रुपियाँसम्म जरिवाना गर्ने र त्यो 500 रुपियाँ जरिवाना गरेर छोड्ने यो प्रावधान छ। यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 को प्रावधान अनुसार ओभर स्पिडमा भएका सवारी साधनहरूलाई यति बेला राडर मेसिनले चेक गरेर यहाँ जरिवाना गरिँदैछ, कारवाही हुँदैछ, दृश्यमा देखिराख्नु भएको छ। लगभग यही आसपासमा सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ एउटा रिफ्रेस सेन्टर राखिएको थियो। त्यो रिफ्रेस सेन्टर यति बेला छैन, अवशेष पनि छैन। यहाँ रिफ्रेस सेन्टर छ थियो भन्ने अवशेष पनि छैन। यद्यपि ट्राफिक प्रहरीले राखेको एउटा बोर्ड मात्रै छ यति बेला। र यति बेला ट्राफिक प्रहरी कार्यालय अस्थायी ट्राफिक प्रहरी पोस्टका प्रमुख विष्णु बहादुर केसी हामीसित हुनुहुन्छ। यहाँलाई के कस्तो जानकारी छ हामी जिज्ञासा राख्नेछौँ। सर्वप्रथम यो हाम्रो वृद्ध न्युजमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यो कहिलेदेखि तपाईँ लमैको पोस्टमा कार्यरत हुनुहुन्छ?
म यही 2075 साल 2 महिना 14 गते साँझ म यो लमही पोस्टमा हाजिर भएको।
2 महिना 14 गते, अर्थात् जेठ 14 गतेका दिन तपाईँ यहाँ हाजिर हुनुभएको छ। यहाँ एउटा रिफ्रेस सेन्टर थियो भन्ने सुन्नु भएको थियो तपाईँले?
सुनेको पनि थिएँ, देखेको पनि थिएँ। म यसभन्दा पहिला भालुवाङमा कार्यरत पनि थिएँ। दाङमा कार्यरत हुँदा पनि यो बाटो अब आउने जाने गर्दाखेरि यहाँको रिफ्रेस सेन्टर चाहिँ थियो, यहाँ थियो।
थियो। अहिले यो रिफ्रेस सेन्टर हट्या छ, किन होला?
यो 2071 सालमा यो सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यहाँका विभिन्न सङ्घ संस्था नेपाल सरकारको नीति नियमअनुसार लामो दूरीमा चल्ने सवारी साधनलाई रोकी रिफ्रेस गराउनको लागि रिफ्रेस सेन्टर हामीले यहाँ खोलेका थियौँ।
अब त्यसको आवश्यकता नपर्ने हो।
आवश्यकता पर्ने हो यो अहिले यहाँ यो अजम्बरी सामुदायिक वनको एउटा यहाँ सडक निर्माण गर्नुपर्ने भएको हुँदाखेरि यहाँ 2075 साल 1 महिना 5 गते यहाँ भएको रिफ्रेस सेन्टर हटाएको छ। अब यसको आवश्यकता अति नै छ। यही आवश्यकतालाई मध्यनजर गर्दै आज लमही नगरपालिकामा गई विभिन्न लमही नगरपालिका तथा यो नगर विकासमा समेत गई दुवै कार्यालयको कोअर्डिनेसनमा अहिले तत्काल यस स्थानमा हामीले सञ्चालन गर्न नसके पनि आजदेखि हाम्रो यहाँ सञ्चालित यो बस पार्कमा अर्को स्थानको तय नभएसम्मको लागि आज रातिदेखि हामीले यो बस पार्कमा रिफ्रेस सेन्टर सञ्चालन गर्दैछौँ।
नगर विकास सञ्चालन गर्नुहुन्छ, यसको आवश्यकता छ। रिफ्रेस सेन्टर मूलतः रिफ्रेस सेन्टरका फाइदाहरू के हुन् र अजमरी सामुदायिक वनले जुन यो रिफ्रेस सेन्टर हटायो भन्नुभएको छ, अजमरी सामुदायिक वनले बाटो परिवर्तन गर्न सक्थ्यो अथवा रिफ्रेस सेन्टर बचाउन सक्थ्यो अथवा सक्दैन थियो? थप यसको पछाडि केही कारणहरू केही बुझ्नु भएको छ? यहाँ यद्यपि नयाँ हुनुहुन्छ, केही बुझ्नु भएको छ यसको पछाडि के कारण छ?
त्यसको बारेमा तत्काल त मैले थाहा त्यति भएन। बाटो एउटा यो सर्वे भएर बाटो पहिलेकै यो निकासा बाटो रहेछ र यहाँ रहेको यो सार्वजनिक शौचालय पनि यसको यो ट्याङ्की, सेफ्टी ट्याङ्कीमा समस्या भएर तत्काल चाहिँ यसमा गर्दाखेरि अब प्यासेन्जरहरूले शौचाहरू गर्न नपाउने भएको हुँदाखेरि त्यसलाई हटाउने निर्णय भएको रहेछ। मैले अहिलेसम्म थाहा भएको त्यति हो।
अब आज रातिदेखि तपाईँले सञ्चालनमा ल्याउनुहुन्छ रिफ्रेस सेन्टर, आवश्यकता हो।
ल्याउँछ हो।
लङ रुटका गाडीहरू सबैलाई रोकेर रिफ्रेस गराएर बल्ल चेक जाँच गरेर अथवा इन्ट्री सिस्टम गरेर पठाउनुहुन्छ।
हजुर, हामीले अब लङ रुट भन्दा नि काठमाडौँदेखि आउने विभिन्न धनगढी, नेपालगञ्ज, अब लामो दूरीका आउने चालकहरूलाई रोकेर, गाडी रोकेर कम्तीमा 10 मिनट उहाँलाई रोक्छौँ। उहाँलाई अब मुख धुन उहाँको इच्छा बमोजिम हामीले भन्ने अनुरोध गर्ने हो। उहाँलाई मुख धोएर सफा फ्रेस हुनुहुन्छ अथवा चिया पिएर फ्रेस हुनुहुन्छ, उहाँलाई हामीले रोकेर दुर्घटना नहोस् भनेर उहाँलाई सम्झाउने हो। हामीले रोक्छौँ। गाडी पार्किङ गर्ने जति पनि व्यवस्था छ त्यहाँ पार्किङको लागि जति ठाउँ छ उहाँ बस्न सक्नुहुन्छ। उहाँ चाहेको टाइममा यति ठुलो ठाउँ लगभग कुनै ठाउँमा पनि छैन रिफ्रेस सेन्टर। यहाँको अहिले यो बस पार्कमा उहाँले चाहेको समय बस्नुहुन्छ अनि जानुहुन्छ, न्यूनतम 10 मिनट बस्नुहुन्छ उहाँ।
रिफ्रेस सम्बन्धीका जिज्ञासा राखिदिनु भएको छ। हामी पुनः आवश्यक परे यहाँलाई यो वृत्त न्युजमा फेरि हामी जिज्ञासा राख्नेछौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यति मेरो कुरा राख्नु दिएकोमा यो राप्ती दर्पण टेलिभिजन तथा लगायत तपाईँ हजुरहरूको टिमहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
लमही नगरपालिका 2073 साल स्थापना देख्नुभएको छ बोर्ड, 5 नम्बर प्रदेश नेपाल। लमही नगरपालिकाले राजमार्गका अरू संरचनाहरू किन हटाउन सकेको छैन, तर रिफ्रेस सेन्टर किन हटायो? पूर्व पश्चिम राजमार्गको लमहीमा रहेको रिफ्रेस सेन्टर नेपालकै उत्कृष्ट रिफ्रेस सेन्टरका रूपमा रहेको थियो। त्यो रिफ्रेस सेन्टर एकाएक किन हट्यो? किन राजमार्गमा रहेका अरू संरचनाहरू हटेनन्? के छ यसको कारण? पछाडिका कारणहरू के छन्? कानुन के एउटालाई मात्रै लागू हुन्छ? यो सम्बन्धी हामी जिज्ञासा राख्नेछौँ। लमही नगरपालिकाका प्रमुखसित हामी अब भित्र प्रवेश गर्नेछौँ। आजको वृत्त खबरमा हामीले राजमार्गमा ट्राफिक प्रहरीले बढाएको चेकिङ, राडर मेसिनद्वारा बढाएको चेकिङ र राजमार्गमा दुर्घटना न्यूनीकरणका सन्दर्भमा ट्राफिक प्रहरीको प्रयास र योसितै रहेको रिफ्रेस सेन्टर एकाएक रिफ्रेस सेन्टर हटाइएको छ। धेरैले अजमरी सामुदायिक वनले यो रिफ्रेस सेन्टर हटाएको भनिएको छ भने कतिपय नागरिकहरूले को बुझाइमा लमही नगरपालिकाले रिफ्रेस सेन्टर हटायो भनेको छ। वास्तविक यसको सत्य तथ्य के हो? हामी यो जिज्ञासा राख्नका लागि लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीज्यूसित यति बेला छौँ। यहाँलाई सर्वप्रथम यो वृद्ध न्युजमा हार्दिक स्वागत छ।
धन्यवाद।
यो रिफ्रेस सेन्टरमा हामी विषय प्रवेश गऱ्यौँ, हामी सर्ट कार्यक्रम, थोरै कार्यक्रम छ यो। यो रिफ्रेस सेन्टर किन हट्यो, कसले हटायो?
धन्यवाद। लमैमा भएको रिफ्रेस सेन्टर जो बाटाको उत्तरतिर थियो, त्यहाँ त्यो रिफ्रेस सेन्टरभन्दा पछाडि अजम्बरी सामुदायिक वनको जग्गा र त्यहाँ एउटा पार्क स्थापना हुने त्यसको मास्टर प्लान थियो। मास्टर प्लान अन्तर्गत जहाँनिर रिफ्रेस सेन्टर थियो त्यो रिफ्रेस सेन्टर भएर उत्तरतिर जाने बाटो निकाल्नुपर्ने त्यसको मास्टर प्लानमा भएको कारणले र पहिले रिफ्रेस सेन्टर बनाउँदाखेरि पनि त्यो सम्झौता भएको थियो। त्यहाँनिर को संरचना बनाउँदाखेरि त्यहाँतिर ठाउँ छोड्ने भन्ने कुरा थियो। त्यस कारणले अहिले रिफ्रेस सेन्टर त्यहाँबाट हटाइएको छ।
अब यसलाई स्थापना गर्न कसरी सकेला अथवा अब सवारी दुर्घटना नहुने सन्दर्भ हो?
होइन, त्यसो होइन, यो रिफ्रेस सेन्टर आवश्यकता महसुस गरेर राखिएको हो। यो सरकारले, ट्राफिकले लामो दूरीका गाडीहरू चलाइरहँदा बोर फिलिङ हुने र दुर्घटना हुने सम्भावनालाई अन्त गर्नका निम्ति रिफ्रेस हुने, आएर रोक्ने, आफू फ्रेस हुने कुरालाई मध्यनजर गरेर स्थापना गरेको हो।
हामी लमही नगरपालिकाका सन्दर्भमा जानेर अहिले थियो, त्यसलाई हामी अब टोटल बन्द होइन, त्यसलाई स्थानान्तरण गर्ने, त्यसको ठाउँ सारी मात्रै गरिएको हो। आज बिहान पनि यो ट्राफिकसँग हाम्रो छलफल भएको छ, त्यसलाई अब बस पार्कभित्रै राख्ने भन्ने हाम्रो योजना भएको छ। त्यसका निम्ति नगरपालिकाले त्यसको एउटा बोर्ड, फ्ल्यास बोर्ड भन्ने छ, त्यो बोर्ड बनाइदिने हामी घोषणा गरेका छौँ र उहाँलाई त्यो बनाउनका निम्ति अर्डर गर्न भनिसकेका छौँ। मलाई लाग्छ आज साँझ होइन भने भोलिदेखि रिफ्रेस सेन्टर हुन्छ।
रिफ्रेस सेन्टर सञ्चालन हुन्छ यसरी बुझौँ। अब यहाँहरूलाई के पनि एउटा नगरपालिकालाई लागेको आरोप छ भने रिफ्रेस सेन्टरसितै अरू संरचनाहरू हटे, तर राजमार्गमा रहेका मूलतः पेट्रोल पम्पहरू र यो वर्कसपहरू हटाउन सकिएनन्। यो सौतेलो व्यवहार भयो। यो कानुन त सबैका लागि लागू हुनुपर्ने, तर यिनी किन यस्तो भयो भनेर तपाईँमाथि मूलतः प्रश्न चिन्ह, यो पारिवारिक सम्बन्धलाई पनि गाँसेर यति बेला मान्छेले हेर्ने गरेका छन्।
एकदम एकदम
के छ यहाँको भनाइ?
एकदम यो एकदम तपाईँहरूले जायज कुरा मलाई बताउन पर्ने मौका दिनुभएको छ। खास गरिकन हामी हाइवेलाई सबै भएका त्यो अतिक्रमणलाई हटाउने क्रममा हामी हिँडिरहेका थियौँ र त्यही सन्दर्भमा प्रतिष्ठा पेट्रोल पम्प आयल स्टोरले अगाडि एउटा पम्प छ जो नालाभन्दा अगाडि छ, त्यसलाई हटाउनका निम्ति हामीले गएर भन्यौँ। त्यसको प्रोसेस के रहेछ भने उहाँले अर्को पम्प बनाइसक्नु भएको छ पछाडि। मलाई लाग्छ उहाँले जति सक्यो छिटो हटाइदिए हुन्थ्यो भनेर भन्नुभएको छ। त्यसको निम्ति के रहेछ समस्या भने पेट्रोलियम एसोसिएसन भन्ने यहाँको एउटा सङ्गठन रहेछ, देशव्यापी रूपमा त्यस्ता नालाभन्दा भित्र बनेका संरचनाहरू रहेछन्। त्यो संरचना हटाउँदाखेरि राज्यले क्षतिपूर्ति दिने व्यवस्था भएको कारणले सङ्गठनले आन्दोलन स्वरूप त्यो क्षतिपूर्ति पाउनुपर्छ भनेर आन्दोलन गरिरहेको सन्दर्भमा प्रतिष्ठा आयल स्टोरले चाहिँ ऊ उहाँ हटाउन तयार हुनुहुन्छ, तर एसोसिएसनले मागिरहेको छैन। हामीलाई होइन, उहाँ पर्खाइमा हुन्न।
क्षतिपूर्तिको पर्खाइमा हुनुहुन्छ।
उहाँले के कुरा गरिरहनु भएको छ भने हाम्रो एसोसिएसनले अहिले त्यसै हटाउन हुँदैन, सरकारले केही दिनुपर्छ भन्ने माग गरिरहनु भएको छ। हामीले भन्दा उहाँले के भन्नुभयो भने हामीलाई हटाउने पत्राचार गरियोस्, सडकले पत्राचार गर्छ भने हामी 2 मिनटभित्र हटाउन तयार छौँ भनेर भन्नुभएको छ। सडकसँग अनुरोध गर्दा यो एउटा राष्ट्रिय समस्या हो, यो राष्ट्रिय समस्यालाई समाधान गर्नका निम्ति हामीभन्दा माथिल्लो निकायमा जानकारी गराउँछौँ भनेका कारणले त्यो नहट्या हो। त्यस कारणले हाम्रो ध्यान सबभन्दा पहिला पुग्या हो, त्यहाँ हटाउनका निम्ति लाग्या हो। तर पत्र सडकले पत्र लेखिदिएको छैन। सडकले पत्र यदि तपाईँहरूले लेखाउन सक्नुहुन्छ भने त्यो 2 मिनटभित्र हट्छ, त्यो हट्नका निम्ति कुनै समस्या छैन पेट्रोल पम्पका सन्दर्भमा। त्योभन्दा यतातिर आएका सडकका दायाँ बायाँतिर मान्छेहरूले व्यापार गर्ने हार्डवेयर पसलहरू छन्, भित्र सिमेन्ट राखेका छन्, छडहरू सडक अतिक्रमण गरेर छडहरू राखिएका छन्, गाडीहरू अत्र तत्र छन्। तिनीहरूसँग हामी बारम्बार तपाईँहरूले यसलाई यहाँबाट हटाइदिनुहोस्, सडक खाली गरिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। र उहाँहरूको माग के छ भने अटो ग्यारेज हामीलाई दिन पर्यो, अटो भिलेजको व्यवस्था गरिदिनु पर्यो भन्नुभएको छ। यद्यपि त्यो माग जायज होला, तर पनि के हो भन्नुहुन्छ भने त्यो भेटिएन भने यो स्थितिलाई अस्तव्यस्त बनाउने कुरा चाहिँ राम्रो हुँदैन।
त्यो संरचनाहरू यथावत रहने क्रममा, जस्तै अब अटो भिलेज नभएर त्यो वर्कसपहरू बाटोमा रहेको क्रममा तिनी अरू जुन चिया बेच्ने पसलहरू हटाइए त्यति बेलासम्म तिनी राख्दा के चाहिँ नगरपालिकालाई घाटा हुन्थ्यो?
राम्रो कुरा गर्नुभएको छ। हामी सबै चिजलाई बजारलाई व्यवस्थित गराउने क्रममा छौँ। सबै चिजलाई हटाउने बेला जो जो सम्भव छ पहिले सम्भव भएका चिजहरू बनेका संरचना भत्काउनलाई केही समय लाग्न सक्छ, तर ठेला गुडाएर एक ठाउँ लग्न सकिन्छ। त्यसो भएको हुनाले हामी सुरुवातमा जे सम्भव छ सुरुमा त्यो गऱ्यौँ, त्यसपछि ठुला संरचनाहरूलाई हटाउने क्रममा हामी छौँ।
अब कहिलेसम्म यो व्यवस्थापन गरेर सकिन्छ?
हजुरलाई स्मरण होला, यहीसँग सम्बन्धित ठेला व्यापारीहरूलाई तरकारी बजारलाई व्यवस्थित गर्ने सन्दर्भमा धेरै आरोपहरू लाग्ने गरेका छन्। हुने खानेलाई नसकेर साना गरी खाने मान्छेहरूलाई दुःख दिएका छन् भनेर हामीलाई आरोप लागेको छ। हामी के गर्न खोजिरहेछौँ भने यो बजारलाई सबै ढङ्गको व्यवस्थित गर्न खोजिरहेका छौँ। अब कोइलाबाद सडक बन्दैछ, यसले सब्जी मण्डी 1-2 दिन फाल्छ, फालिसकेपछि उहाँहरूलाई व्यवस्थित कहाँ गर्ने त्यसको विकल्प दिन सकिएन भने नगरपालिकाले आफ्नो दायित्व पुरा गर्न नसकेका हुन्छ। त्यस कारणले हामीले के माइकिङ गरेर हामीले उहाँहरूलाई जानकारी के गराएको छौँ भने तपाईँहरू व्यावसायिक रूपले तरकारी व्यापारीहरू कति हुनुहुन्छ, तपाईँहरू दर्ता हुनुहोस्, नाम दिनुहोस्, उहाँहरूलाई 1 रुपियाँ नलिएर उहाँको नाम सङ्कलन गरेका छौँ। र जो फुटकर बेच्नुहुन्छ उहाँहरूलाई पनि अब तपाईँहरू ढिलो चाँडो जाने ठाउँ त्यही कृषिको ठाउँ हो, तपाईँहरू त्यहाँ व्यवस्थित हुनुपर्छ भन्ने असल मनसायका साथ गरे हो। तर पछिल्लो चरणमा जुन यसलाई प्रोपागान्डा बनाइयो त्यो असाध्यै गलत छ। र मलाई के कुराको फिलिङ भएको छ भने अहिले किन हटाइएन भन्ने लाग्यो होला, त्यो विषयमा पनि म क्लियर छु। मैले हामीलाई के लाग्यो भने केही कुराहरू जनताका गुनासालाई पनि मान्न पर्ने हुन्छ।
उद्योग वाणिज्य सङ्घले पनि आफूले पेटीमा रहेका सामानहरू उठाउँदै गयो, तर उद्योग वाणिज्य सङ्घका कतिपय पदाधिकारीहरूकै बाटोमै यत्रतत्र छरपष्ट रहेका संरचनाहरू, तिनी साधनहरू छन्, तिनी चिजहरू उद्योग वाणिज्य सङ्घले पनि हटाएन, नगरपालिकाले पनि वास्ता गरेन।
होइन होइन,
सानालाई मात्रै ऐन हुने, ठुलोलाई चैन भनेर गम्भीर आरोप लागेको छैन यहाँमा।
माफ गर्नुहोला, माफ गर्नुहोला। ठुला भने को हुन्? उद्योग वाणिज्य सङ्घको महासचिव कमल सिंह ठकुरीको घर अगाडि रहेको कबाडहरू थुपार्नु भएको थियो, मोटरसाइकलका त्यहाँ थुपार्नु भएको थियो। हामीले पहिलो सुरुमा उहाँलाई हटाएर मध्यनगर लगेर राख्नु भएको छ। हामी उद्योग वाणिज्य सङ्घको अध्यक्ष के अरे हाम्रो रत्नप्रसाद श्रेष्ठलाई तपाईँ नालाभित्र राख्नुहोस् भनेर उहाँलाई सुरु गरेका छौँ। राप्ती हार्डवेयरलाई जाने नाला च्यापेर राखिरहनु भएको थियो, उहाँले 2 दिन 3 दिनसम्म अर्डर गरे पनि चौथो दिनबाट उहाँले व्यवस्थापन गर्नुभएको छ। हामी सबैलाई गर्ने प्रयास
आशा राखौँ अब कति दिनसम्म यिनी संरचनाहरू क्लियर होलान्?
क्लियर के हुन्छ भने सब्जी मण्डीका सन्दर्भमा लमैको इलाहाबाद सडकले यहाँ भत्काउन आयो भने उहाँहरूलाई सँगसँगै लग्ने कुरा गऱ्यौँ। हामीलाई के लाग्यो भने फुटकर बेच्ने मान्छेहरूलाई त्यहाँ राखेर अरू व्यापारीहरू यहाँ रहे भने मान्छे तरकारी किन्न त्यहाँ जाँदैनन्। त्यस कारणले त्यो कुरा उहाँहरूले उठाएको कुरा जायज जस्तो लाग्यो र हामीले त्यसलाई अहिले स्थित गरेका छौँ। अरू कुरालाई हामी कर्मसँग व्यवस्थित गर्ने चरणमा छौँ। त्यसका निम्ति सबैको सहयोगको अपरिहार्यता छ। त्यो सहयोग पायो भने हामी बजारलाई व्यवस्थित गर्छौँ। तपाईँहरूले आजको दिनमा जो बजार देख्नु भएको छ, अब व्यवस्थित भइसकेको बजार फरक पाउनुहुन्छ। अहिले पनि बजारमा सरसफाइ गर्दाखेरि यस्तै किसिमका आरोप लाग्ने गर्थे, यो सरसफाइ भने नौटङ्की हो भन्ने थियो भने अहिले पूर्व पश्चिममा यात्रा गर्ने मान्छेहरूले हेर्न सक्छन्, बजार लमही बजार हेर्न लायक भएको छ, परिवर्तन भएको छ, हिजोको र अहिलेकोमा तुलना गर्न लायक भएको छ। त्यसो हुनाले मलाई के लाग्छ भने काम गर्दै जाने हो भने परिणाम अवश्य आउँछ। ढिलो चाँडोको कुरा हो, हामी निरन्तर लागिरह्यौँ, निरन्तर लागिरह्यौँ भने त्यो गर्न सकिन्छ।
अब सडकका कारणले पेट्रोल पम्प नहटेको यति बुझौँ।
एकदम एकदम
हामी सडकसित पनि जिज्ञासा राख्नेछौँ, समय उपलब्ध गरिदिनु भयो।
मिडियाकर्मीहरूको तर्फबाट पहल गरिदिनका निम्ति, त्यो पेट्रोल पम्प हटाउनका निम्ति सहयोग गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। नगरपालिका त्यो भयो भने खुसी हुनका निम्ति
हामी यो थप जिज्ञासा राख्न सडकसित जानेछौँ, सडकका इन्जिनियर डीसित जिज्ञासा राख्नेछौँ। हाम्रो यो खबर वृत्त खबरमा महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा पनि आफ्ना केही कुरा राख्ने अवसर दिनुभयो, यसका निम्ति राप्ती दर्पण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
डी साहब, यहाँलाई हाम्रो वृत्त खबरमा हार्दिक स्वागत छ।
धन्यवाद।
हामी यो राजमार्गमा रहेका संरचनाहरू, अन्य संरचनाहरू जसले गर्दा भोलि सवारी दुर्घटना हुन सक्छ, दुर्घटना निम्तिन सक्छ, अरू अरू संरचनाहरू पनि नहटेको अवस्था र अरू अरू संरचनाहरू हटाउने क्रममा रहेको र मूलतः पेट्रोल पम्पका कुरा गर्नुपर्दा प्रतिष्ठा आयल स्टोरको जुन पेट्रोल पम्प छ त्यो पेट्रोल पम्प किन हटेन भनेर लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसीज्यूलाई जिज्ञासा राख्दा उहाँले सडकको लापरवाहीले, सडकले चिठी नलेखिदिएर यो पेट्रोल पम्प यथास्थानमा रहेको हो भनेर भन्नुभएको छ। यो प्रक्रियामा किन सडक विभाग बाधक बनेको छ?
तपाईँले जो कुरा गर्नुभयो, हाम्रो महेन्द्र राजमार्गमा पर्ने हो यो। महेन्द्र राजमार्गको सबभन्दा पहिला त्यसको सडक सीमा सडकको केन्द्रबाट 25-25 मिटर दायाँ बायाँ हुन्छ। यो हामी सबैलाई थाहा भएकै विषय हो। र सडक विभागले चाहिँ के गर्ने गरिन्छ भने हाम्रो सडक निर्माणको लागि आवश्यकता पर्ने जग्गा त खाली नै गर्नुपर्ने भयो। सडकको चाहिँ सबै सडक हामीले राइट अफ वे भन्छौँ। सडकको सीमा क्षेत्र 50 मिटर भए तापनि बाटो त अहिले डबल लेन बाटो छ। डबल लेन बाटोको लागि जति चाहिँ आवश्यकता पर्छ त्यो बिचमा परेका भलताराहरू हटाएर त्यो बाटोहरू बनेको हो। र त्यसपछि चाहिँ सडकको केन्द्रबाट 25-25 मिटर दायाँ बायाँ चाहिँ कोही पनि व्यक्ति अथवा संस्था समूहले चाहिँ सडकको क्षेत्र भएको हुँदा त्यसमा चाहिँ आफूले अनधिकृत तवरले कुनै पनि संरचना बनाउन हुँदैन भनेर आफैले त्यसको बारेमा ज्ञात हुनुपर्ने हो। त्यसको राजपत्रमा पनि सूचना प्रकाशित भएको हुन्छ। हामीले दैनिक अथवा मासिक रूपमा त्यसरी सधैँ त भनिने गरिँदैन, तर राजपत्रमा निस्केको भनेको त्यो एक किसिमको ऐन कानुन नै हो, कानुन सरह नै हुन्छ। त्यो सबैले पालना गर्नुपर्ने स्थिति हुन्छ। अहिले तपाईँले औँलाउनु भएको विषयमा पेट्रोल पम्प लगायत त्यहाँनिर एउटा चाहिँ वर्कसप पनि छ, अरू मसिनहरू पनि छ, त्यसबाहेक चाहिँ ठेलागाडाहरूको कुरा पनि छन्, अन्य होटलहरूले पनि अगाडि पछि टहराहरू निकाल्ने विषयवस्तुहरू पनि छन्। त्यो के हो भने सडकको चाहिँ अहिले सडक गाडी घोडाको चाहिँ लागि चाहिँ डबल लेनको लागि बाटो मार्ग प्रशस्त भएको र त्यसपछि अहिले तत्कालै कुनै पनि सडकको चाहिँ विस्तार गर्ने त्यसमा कार्यक्रमहरू नभएको हुँदा मलाई लाग्छ यो भनेको त पेट्रोल पम्प स्थापना भएको र धेरै वर्षको विषय हो। यहाँभन्दा पूर्व काङ्ग्रेस
अब उसो भए यसलाई हटाउने आवश्यकता सडक विभागले ठानेको छैन, यसरी बुझौँ।
तपाईँले त्यस्तो बुझ्नुभयो र?
भनेपछि किन यो ढिलाइ हुन गयो?
ढिलाइ भन्ने कुरा यस्तो भयो, अहिले तपाईँले चाहिँ त्यो कुरा अहिले चाहिँ भन्नुभयो, कहीँबाट पनि हामीलाई त्यो पेट्रोल पम्पले अथवा अन्य कुनैले गर्दाखेरि समस्या परेको भनेर त्यस्तो
हामीले के जिज्ञासा राख्यौँ भने अरू संरचनाहरू, सकिने संरचनाहरू तपाईँले हटाउनु भयो, तर यो पेट्रोल पम्पहरू र लगायतका वर्कसपहरू किन हटाइदिनु भएन भन्ने क्रममा हामी भोलि हटाउन तयार छौँ, तर सडक विभागले हामीलाई चिठी लेखिदिएको छैन। सडक विभागले चिठी लेखिदियो भने हामी हटाउन तयार छौँ। सडक विभाग हाम्रो बाधक भयो भनेर सम्बन्धित अब लमही नगरपालिकाका प्रमुख मेयर कुलबहादुर केसीज्यूले भनिसकेपछि सडकलाई चिठी लेख्न केले छेकेको?
होइन। तपाईँले जुन विषय भन्नुभयो नि, हाम्रो लमही नगरपालिकाको अध्यक्ष हाम्रो चाहिँ मेयर साहबले सडक बाटो बन्यो भनेर त्यो शब्द पटक्कै प्रयोग गर्नु भएको छैन। हाम्रो इन्जिनियर साहब उहाँहरू सम्पर्कमा हुनुहुन्छ। मैले भन्नु खोजेको विषयवस्तु
उहाँले के भन्नुभयो हामीसित, हामीले रेकर्ड गरेका छौँ, उहाँले भनेका कुराहरू हामी खिचेर ल्याएका छौँ। उहाँले के भन्नुभयो भने मिडिया कर्मीहरूले पनि सडक विभागलाई चिठी लेखिदिनु पर्यो भनेर अनुरोध गरिदिनुहोस् र त्यो सडक विभागले चिठी लेखिदिएपछि पेट्रोल पम्प जस्ता संरचनाहरू हट्छन् भनेर हामीलाई प्रमुखज्यूले भन्नुभएको छ। तपाईँको धारणा के छ? यथावत बाटामै राख्नुपर्छ अथवा चिठी लेखेर त्यसलाई हटाउने प्रोसेसतिर सडक विभाग लाग्छ?
मैले तपाईँलाई अघि नै भनिसकेँ, जब सडकको सीमा 50 मिटरभित्र 50 मिटर हो भने 50 मिटरभित्र त कुनै पनि संरचना हट्नुपर्छ, राखिराख्नुपर्छ भन्ने धारणा नै भएन। तर तपाईँलाई के जानकारी छ होला अवश्य भने पेट्रोल पम्प राख्दा जुन बेलामा राखियो त्यस बेलामा राख्दाखेरि पनि एउटा चाहिँ मापदण्ड हुन्छ, सडक विभागको र आयल निगमको स्वीकृति लिएर राख्नुपर्ने हुन्छ। त्यो कसरी चाहिँ त्यो सडकको केन्द्रबाट 25 मिटरभन्दा बाहिर परेन, सडकको केन्द्रबाट 25 मिटरभित्रै पर्यो भन्ने कुरा पहिला चाहिँ निर्णय प्रक्रिया कसरी भएको रहेछ भन्ने कुरा पत्ता लगाउनु पर्ने हुन्छ। अन्य वर्कसप भनेको अन्य कुराहरू भनेको ती चिज चाहिँ सहमति लिएर गरेका विषय होइनन्। पेट्रोल पम्प चाहिँ
यो यसलाई छेक्ने भने सहमतिले छेक्यो अहिले।
केही पनि त्यसले छेकेको छैन। सबभन्दा मूल पहिलो कुरा त तपाईँले जसरी विषय उठाउनु भयो, यसरी पहिले उठेको भए त्यो सम्बन्धित त्यसलाई हटाउने प्रक्रियामा अगाडि बढिसक्थ्यो होला।
यहाँ के भयो भने सडक विभागले चिठी, आधिकारिक चिठी लेखेको भोलिपल्ट हामी हटाउने प्रक्रियामा जान्छौँ भनेर भने हुनाले सडकले किन चिठी लेख्न कन्जुसाइ गर्छ त?
त्यो पोजिटिभ साइन हो। हामी चाहिँ त्यो प्रक्रियामा कसरी निर्णय भएको रहेछ भन्ने हेर्छौँ। यदि निर्णयमा 25 मिटर राखेर 25 मिटरभन्दा बाहिर बनाउनु पर्छ भन्ने भएको रहेछ भने हामीले चाहिँ नगरपालिकाले भोलि नै पत्र अथवा पर्सि नै पत्र पठाउनलाई हामीलाई कुनै आपत्ति छैन।
यहाँ त्यो चिठी लेख्नमा कन्जुसाइ गर्नुहुन्न।
हजुर,
त्यो चिठी आफ्नो संरचनाभित्र परेको जुन पम्पहरू संरचनाहरू छन् त्यो चिठी के अरे लेखेर त्यो संरचना हटाउनु पर्छ भनेर चिठी लेख्नेमा यहाँ कन्जुसाइ गर्नुहुन्न, दिशा होइन।
होइन, त्यो कन्जुसाइ भन्ने कुरै भएन। त्यो त सडक सीमाभित्र अनधिकृत तौरले बनेका संरचनाहरू हटाउनु पर्छ, त्यसमा लमही नगरपालिकाले हामीलाई सहयोग गर्नु भने हामीले स्वागत गर्छौँ। त्यसमा हामी कन्जुसाइ गर्ने कुरै भएन। तपाईँलाई म दुईवटा मात्रै कुरा भन्छु। त्यो पम्पको निर्णय कसरी भएको रहेछ, कसरी स्वीकृति लिएर बनेको, स्वीकृति नलिकन बनेको रहेछ भने हटाइहाल्नु पर्यो। स्वीकृति लिएर अहिले जहाँ बनाएको छ त्यही नै बन्ने भनेर बनाएको रहेछ भने त्यो निर्णय किन भयो, त्यो
उहाँले के भन्नुभएको छ भने पेट्रोल पम्प मैले सार्नकै लागि पछाडि पेट्रोल पम्प बनाइसकेको छु, यद्यपि मलाई सडकले चिठी लेखेको छैन, सडकले चिठी नलेखिन्जेलसम्म आयल निगमले सार्ने अनुमति दिन्न, त्यही भएर सडकलाई चिठी लेख्ने भन्नुहोस् म भोलि हटाउँछु अथवा म त्यो संरचना हटाउनेमा म भूमिका खेल्छु भनेर मेयर साहबले भन्नुभएको छ भने सडकले चिठी लेख्दा के आपत्ति भनाइको विषय यहाँ तपाईँसित जोडिएर आयो डी साहब।
होइन, त्यो सबैमा म त राम्रोसँग हिसाब छ, तपाईँ सञ्चारकर्मी पनि, मेयर साहब पनि, हामी पनि अनधिकृत तौरले बनेका संरचनाहरू सडकको सीमाभित्रबाट हट्नुपर्छ। त्यो हटाउने प्रक्रियामा सबैको सञ्चारकर्मी लगायत पक्ष नेतागण सबैको सहयोगलाई हामीले स्वागत गर्छौँ, हामीलाई सपोर्ट नै हुन्छ। त्यो यदि अनधिकृत तौरले चाहिँ नियमसँग तरिकाले बनेको होइन भने त्यो सार्नुपर्छ, त्यसमा कुरै भएन।
हाम्रो वृत्त खबरमा महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचार राखिदिनु भएको छ। डी साहब तपाईँलाई धेरै धेरै धन्यवाद। राप्ती दर्पण टेलिभिजनको वृत्त खबर आजलाई यत्तिकै। हामी अर्को वृत्त खबर लिनेछौँ। हाम्रो खबरदारी निरन्तर रहनेछ। हामी जनजीविकाको सवाल, नागरिकको सवाल र हरेक क्षेत्रमा भएका व्यतिथि, विसङ्गति र खबरदारीका साथमा अर्को राप्ती दर्पण टेलिभिजनको वृत्त खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि खबर कक्षका क्यामेरा पर्सन मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।